सुप्रिम सहकारीको ठगी प्रकरण रुपन्देहीमा रविको थुनछेक बहस जारी। रुपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको थुनछेक बहस आज पनि जारी रहेको छ। गत बिहिबारदेखि रुपन्देही जिल्ला अदालतमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लामिछाने विरुद्धको मुद्दामा थुनछेक बहस भइरहेको हो। शुक्रबार बहस नसकिएपछि सो मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। सरकारी वकिलको तर्फबाट भने शुक्रबार बहस सकिएको छ। सुप्रिम सहकारीमा रहेका 1831 बचतकर्ताको 86,18,23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। गत वैशाख 3 मा पहिलो पटक मुद्दा दायर भए पनि लामिछानेलाई भने पूरक उजुरीमा राखिएको थियो। प्रहरीले सुप्रिम सहकारीबाट 14 करोड 29 लाख रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको र 2 करोड रुपैयाँ भने रवि लामिछानेको नाममा ऋण गएको भेटिएपछि लामिछानेमाथि उजुरी गरिएको हो। लामिछाने यसअघि कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख रुपैयाँ धरौटी बुझाएर छुटेको अवस्था छ।